हुनुहुन्छ हाम्रो नारायण सिग्देल सर। उहाँसँग धेरै अनुभवहरू चाहिँ रहेको छ। यहाँ चाहिँ हामीले दुईटा वनस्पतिहरू सँगसँगै देख्न गइरहेका छौँ। एउटा चाहिँ हामीसँग अडिर छ भने अर्कोतिर चाहिँ यहाँनिर आँख पनि छ। यो दुईटै वनस्पति चाहिँ एकदमै बहुउपयोगी वनस्पतिहरू हुन्, तर हामीले नचिन्दा यसको प्रयोग चाहिँ गर्न सकिरहेका छैनौँ। हामी थोरै कुराकानी गर्छौँ। हाम्रो गुरु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आराम छु।
अनि के टिप्दै हुनुहुन्छ नि यो?
हजुरलाई? यो अडिरको बिउ हो होइन, यसलाई अलिकति अहिले एकदम मान्छेले बाँदर लाग्यो अनि त्यसपछि जमिन बाँझो भयो, के खेती गर्ने, पानी छैन भन्दै गर्ने ठाउँका लागि यसको चाहिँ थोरै म आफै परीक्षण गर्छु भनेर।
हजुर सर, हजुर
अब यसको दानाबाट तेल आउँछ, यो दानाबाट तेल आउँछ।
हजुर सर, हजुर हजुर
अनि त्यसपछि गएर यसको मैले यस्तो एउटा अर्ग्यानिक जैविक मल बनाउने साथी भेटाएको छु। उहाँले के भन्नुभएको छ भने तपाईँ अडिर खेती गर्नुहोस् अनि यसको पछि तेल आउँछ, तेल पनि म यो जैविक विषादी लगायत विभिन्न औषधीय गुण होइन आयुर्वेदिक उसमा प्रयोग गर्नका लागि तेल पनि किनिदिन्छु। अनि यसको पिना आउँछ, म पिना चाहिँ यो मलको लागि चाहिँ मेरो जुन मल कारखाना छ, अर्ग्यानिक मल कारखाना, त्यसमा प्रयोग गर्नलाई किनिदिन्छु। र यो जुन यो डाँठहरू बच्छ नि, यो डाँठहरू पनि सबै किनिदिन्छु, यो पनि पछि फेरि जैविक मलकै लागि काम लाग्छ भन्नुभएको हुनाले अहिले यो धनगढी आउँदै गर्दा यहाँ अलिकति झम्मै देखेँ, त्यही भएर अलिकति यसको बिउ कलेक्सन गर्छु र यसपालि लगाउँछु आफ्नै बारीमा।
हजुर हजुर हजुर।
अनि त्यसले के रिजल्ट दिन्छ अनि त्यसपछि अरूलाई प्रचार गरौँला भनेको छु।
ए हजुर सर, भनेपछि हाम्रो पहाडी भूभागतिर अहिले मानव बस्ती खाली हुँदैछन्, धेरै डाँडापाखा खाली हुँदैछन्, बाँदरको समस्या राष्ट्रिय रूपमा चाहिँ आइरहेको छ, संसदमा पनि यो कुराहरू आवाज उठिरहेको छ।
हो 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 हजुर हो
यो हाम्रो बाँदरले चाहिँ केही खान दिएन, त्यस कारणले चाहिँ तराईतिर घना बस्ती भइरहेको छ। त्यस्ता पहाडका जमिनहरूमा पनि यस्तो खेती गरेर चाहिँ योबाट राम्रो प्रयोगमा ल्याउन सकिन्छ होइन त गुरु?
एकदमै यसको तेलको आयुर्वेदिक महत्त्वको बारेमा अब अलिकति आयुर्वेदको विद्यार्थीसँग कुरा गर्न जानु जरुरी छ।
हजुर
अहिले तत्कालै मैले जानेको के हो त भन्दा मेरो जो साथी हुनुहुन्छ सुधीर सिंह, उहाँले यो धनवर्षा अर्ग्यानिक मल फ्याक्ट्री छ उहाँसँग यस्तै प्रसङ्ग चल्दै गर्दा उहाँले के भन्नुभयो भने पाउँछ नि त, अनि त्यहाँ एउटा यसको बिउ कलेक्सन गरेर 1-2 किलो भयो भने अनि त्यसको चाहिँ तेल कति आयो त होइन, अनि त्यसपछि पिना कति भयो त, अनि त्यो सरले त्यसलाई कति पैसामा दिनुहुन्छ त भनेर त्यसलाई नाफा नोक्सान हिसाब निकालेर राम्रो लाग्यो भने अनि सरलाई उहाँसँग पहिले नै खेती गर्नुभन्दा पहिले नै एमओयु गर्ने र खेती सुरु गर्ने हो कि भन्ने लागेको छ।
हजुर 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 हजुर।
तर यो चाहिँ मैले अलिक सानो बिउ पाएँ, यसको अलिक ठुलो दाना पनि भयो जस्तो मान्छु। विभिन्न भेराइटी होला, मैले काठमाडौँको खोला खोल्साहरूमा पनि त्यो देखेको छु, नेपालगञ्जमा पनि त्यो देखिन्छ, अलिक पहाडतिर सुर्खेतसम्म पनि यो भेटिन्छ, अझै माथि दैलेखसम्म पनि भेटिन्छ। त्यसैले गर्दाखेरिमा एकातिर पिना पनि बिक्री हुने, अर्कोतिर यसको तेल पनि बिक्री हुने, त्यसपछि गएर चाहिँ बुटो चाहिँ पनि झारपातको रूपमा चाहिँ फेरि एउटा कम्पनीले मल बनाउन लैजाने हुनसक्छ। यसको यो के अरे पिनाले अनि यसको चाहिँ यसको यो हाँगा डाँठहरूले चाहिँ के अरे प्राङ्गारिक मल प्लस जैविक विषादीको पनि काम गर्छ होला जस्तो लाग्छ मलाई।
प्राङ्गारिक मल। हजुर हजुर।
अब त्यो त फेरि रिसर्चरले पनि बताउँछ, जसले प्रयोग गरिराख्नु भएको छ उहाँले पनि।
साथसाथै त आँक पनि छ सर। यो आँक चाहिँ अब
आँक चाहिँ तपाईँको विभिन्न औषधीय गुणले भरिएको छ भने त्यसको त अब कपास आउँछ भित्रबाट, बुवा आउँछ, यसले त रुईको काम गर्छ र हामीलाई यसको सिरानीले टाउको एकदम नदुख्ने होइन, विनाश भएको सन्चो हुने, बच्चाहरूको चाहिँ त्यो सानोमा टाउकोहरू राम्रो गराउन पनि यसको सिरानी गराउने चलन थियो।
हजुर बुवा,
त्यसैले
जस्तो बाउ बिहा गरियो भने यो दोष कटाउनलाई पनि आँकसँग बिहा गर्ने भन्ने चलन पनि छ सर।
हो हो एकदम छ।
हजुर
अनि त्यो समिदाको एउटा प्याकेज दाउराको पोको हुन्छ, त्यसमा पनि यसको पनि हाँगा प्रयोग गरिन्छ।
हजुर सर। अनि यो आँकको दुध छ नि सर, यो दुध चाहिँ यसलाई विभिन्न प्रयोगमा ल्याउन सकिँदो रहेछ।
हजुर हजुर
जस्तो जहाँ खुट्टामा यो खिलहरू परेको हुन्छ अथवा काँडाहरू बिजेको हुन्छ, काँडा निकालिसकेपछि खिल परेको हुन्छ, यो यसको दुधले नियमित रूपमा एक हप्ता दिनसम्म चाहिँ सेक्दाखेरि यो खिलहरू चाहिँ पुरिने, घाउहरू निको हुने र यो घुँडाहरू दुख्ने, पहिला मर्के सर्केका ठाउँमा चाहिँ यसको दुध र यसको पातले चाहिँ सेक्दाखेरि त्यो पनि ठिक हुने चाहिँ कुराहरू चाहिँ छ।
हजुर हो हजुर
भने यसका धेरै औषधीय महत्त्व पनि रहेछ। अनि र साथसाथै सरले भन्नुभयो जस्तै यसको यो फल भेडा हुन्छ, यो फल भेडाबाट चाहिँ भुवा निस्किन्छ। यो भुवालाई चाहिँ निकालेर यसबाट बत्ती पनि बनाउन सकिँदो रहेछ। हेर्नुहोस्, यस्तो खालको आँकको दुध पनि निस्किन्छ है।
हो। बत्ती भन्दा नि सिरकै बनाउन सकिन्छ। अब यो अलिक ठुलो भोल्युममा कलेक्सन गर्ने हो भने त यसबाट तपाईँको सिरक अनि तपाईँको चाहिँ सिरानीहरू, गद्दाहरू नै बनाउन सकिन्छ।
ए ल, आज महत्त्वपूर्ण कुराहरू चाहिँ आज हामी धनगढीमा यहाँनिर चाहिँ एउटा अडिरको बुट्टा हामीले देख्यौँ र साथसाथै यो अडिरको महत्त्व थुप्रै रहेछ। यहाँ हाम्रो सरले पनि थुप्रै यसका चाहिँ बारेमा जानकारी गराउनु भयो र साथसाथै यहाँ आँक पनि रहेछ र आँकको अहिले फुल फुलिरहेको, फल फलिरहेको र यो आँकबाट चाहिँ थुप्रै औषधीय गुणहरू चाहिँ भएको यस्ता वनस्पतिहरू चाहिँ हाम्रो गाउँठाउँमा प्रशस्तै छन्। तर हाम्रो समस्याहरू चाहिँ जङ्गली जनावर लगायत चाहिँ बाँदर यी चिजहरूले चाहिँ यस्ता चिजहरूलाई नखाने। अब यसलाई चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर यसलाई प्रयोग गर्न सकियो भने योबाट चाहिँ मल, त्यसै गरी चाहिँ फ्युल, ऊर्जाका लागि, औषधिको लागि थुप्रै प्रयोग।
यो त यो जोड्नीहरू दुखाइको, सर्के मर्केको चाहिँ यसको तेलको मालिस एकदम राम्रो हो।
हजुर सर।
म केटीकेटी हुने बेला पनि मलाई यो थारू समुदायको अलिक पाको महिलाहरूले यसलाई कुटेर छपछप्ती चाहिँ मर्केको ठाउँमा काप्रो बान्ने चाहिँ देखेको छु मैले।
ए हजुर, यो ऊबाट अडिरको तेलबाट?
अडिरको तेलबाट।
हजुर सर।
तेल निकाल्ने चलन थिएन, त्यसैलाई कुट्ने, मतलब सिलौटोमा पिस्ने होला यसलाई चाहिँ।
हजुर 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 सर। ल, आज हामीले यही कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गरायौँ। तपाईँहरूसँग पनि केही आइडिया छ, यसको अनुभव छ, यो के केमा प्रयोग गर्न सकिन्छ भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियो चाहिँ यहाँले हेरिसकेपछि प्रतिक्रिया दिइदिनु होला। आँकको भिडियो योभन्दा पहिला पनि मैले बनाइसकेको छु। योबाट चाहिँ राम्रो भ्युज मलाई प्राप्त भएको थियो। करिब 26 लाखजनाले चाहिँ हेर्नुभएको एउटा महत्त्वपूर्ण भिडियोको रूपमा चाहिँ पनि लिएको छ। आज हामीले यही दुईवटा वनस्पतिहरू आँक र यो अडिरको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो त्यो कुराहरू चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। यति भन्दै अहिले हामी छुट्टिन्छौँ। धन्यवाद।